बाँकेमा पछिल्ला दिनहरूमा जिल्ला अदालत र पुनरावेदन अदालतमा समेत मिल्न नसकेका मुद्दाहरू गाउँ विकास समितिमा रहेको मेलमिलाप केन्द्रमा मिल्ने गरेका छन्। मेलमिलाप सम्बन्धी ऐन 2068 र मेलमिलाप सम्बन्धी नियमावली 2070 लागू भएपछि केन्द्रबाट जग्गा विवाद, कुटपिट, लेनदेन, घरेलु हिंसा, धार्मिक तथा सांस्कृतिक विवाद, गाली गलौज, माना लेनदेनका विवाद मिलाउन सुरु गरिएको छ। यसको पछिल्लो उदाहरण हो बाँकेकी सलिमुनको विवाद समाधान। सलिमुनले हकीगत अलीसँग बिहे गरेको 2 वर्ष नपुग्दै श्रीमानसँगको सम्बन्ध बिग्रँदै गएपछि सलिमुन घरेलु हिंसाबाट पीडित बन्दै गइन्। श्रीमान विरुद्ध सम्बन्ध विच्छेद र अंश मुद्दा दिइन्। मुद्दा जिल्ला अदालत हुँदै पुनरावेदनसम्म पुग्यो। अदालतले मुद्दाको अन्तिम किनारा नलाग्दासम्मका लागि सलिमुनलाई मासिक 1500 खाना खर्च उपलब्ध गराउन हकीगतलाई आदेश दियो। हकीगत कामको सिलसिलामा दिल्लीमा आउने जाने गर्थे, तर उनीहरूको बीचमा बोलचाल थिएन। अलग अलगै बसेर उनीहरूले 5 वर्ष बिताइसकेका थिए। यस्तैमा उनीहरूका लागि मेलमिलापकर्ता बने गाउँकी महिला स्वयंसेविका समा अन्सारी। हात्तीपाइली रोग विरुद्धको सचेतना अभियानका क्रममा घर दैलो गर्दै गर्दा समा उनीहरूको घरमा पुगेकी थिइन्। समाले दुवै पक्षसँग कुराकानी गरिन् र दुवैलाई सामुदायिक मेलमिलाप केन्द्रमा सम्पर्क राख्न आग्रह गरिन्। पटक पटकको प्रयासपछि उनीहरू मेलमिलाप केन्द्रमा सम्पर्क गरे। पटक पटकको छलफलपछि दुवैले आफ्ना कमी कमजोरी र गल्ती स्वीकार गरेर सँगै बस्न राजी भए। 5 वर्षदेखि चल्दै आएको झगडा र मुद्दा मामिला 7-8 दिनमै सहमतिमा टुङ्गियो।
को हो तिम्रो स्वास्नी हो, फेरि स्वास्नीलाई कोही त टाढा राख्दैन, फेरि यति खर्च गर्नुभएछ, यो के हो, यो के गर्ने अब, यो आउँदै मान्दैन। तर योले भने कि हामी त माया गर्छु, त्यो पनि भने माया गर्छु, त माया गरेपछि आफै सुध्रिएको सर।
हकीगत र सलिमुन उदाहरण मात्र हुन्। बाँकेका 9वटा गाविसमा सामुदायिक मेलमिलाप केन्द्र छन्। दुवै पक्षसँग छलफल गरी तत्कालै विवाद तथा मुद्दाहरूलाई दुवै पक्षको सहमतिमा टुङ्गो लगाइने गरेका कारण मेलमिलाप केन्द्रमा विवाद टुङ्ग्याउन भिड लाग्ने गरेको छ। मेलमिलाप केन्द्रबाट विवादित पक्षले निशुल्क रूपमा छिटो छरितो न्याय पनि पाउन थालेका छन्, जसका कारण प्रहरी चौकीमा हुने झगडिया र विवादित पक्षको भिड मेलमिलाप केन्द्रमा बढेको छ। बाँकेमा सन् 2004मा कानुन अन्वेषण तथा स्रोत विकास केन्द्र सेलर नामक संस्थाले सामुदायिक मेलमिलाप कार्यक्रम सुरु गरेको हो। अहिले जिल्लामा प्रत्येक गाविस, जिल्ला प्रहरी, जिल्ला अदालत, पुनरावेदन, महिला विकास कार्यालयमा समेत मेलमिलाप केन्द्र सक्रिय छन्। गाउँघरका विवाद तथा मुद्दाहरू गाविस तहमा रहेका मेलमिलाप केन्द्रबाट टुङ्गिँदा महिला, दलित, जनजाति, मधेसी, मुस्लिम र न्यून आर्थिक स्तरका समुदाय प्रत्यक्ष रूपमा लाभान्वित भएको सेलर नेपालगञ्जका क्षेत्रीय संयोजक चेतप्रसाद भट्ट दावी गर्छन्।
जसको न्यून आय छ हैन, जसले चाहिँ अदालतसम्म गएर आफ्नो चाहिँ न्याय पाउने अधिकारलाई प्रयोगमा ल्याउन सक्दैन, ती मानिसहरू, उनीहरूसँग पैसा पनि छैन, ती मानिसहरूले चाहिँ गाउँ स्तरमै आफ्नो चाहिँ विवाद भएको समस्यालाई गाउँ स्तरमै समाधान गर्न सकुन् भन्ने उद्देश्यले सञ्चालन भएर उनीहरूले यो कुरा गरिरहेका स्थिति पनि छ।
बाँकेमा 561 जना तालिम प्राप्त मेलमिलापकर्ता रहेका छन्। सेलरको पछिल्लो तथ्याङ्क अनुसार बाँकेमा अहिलेसम्म 2057 विवाद दर्ता भएकोमा 1764 विवाद भएर समाधान भएका छन्। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट तिलक गाउँलेको रिपोर्ट।